कहिले उनको प्रेमलाई भुल्न सक्दिनँ। तुच्छमा पापीलाई प्रेम गर्नुभयो, तुच्छमा पापीलाई प्रेम गर्नुभयो, तुच्छमा पापीलाई प्रेम गर्नुभयो। म कहिले उनको प्रेमलाई भुल्न सक्दिनँ, म कहिले उनको प्रेमलाई भुल्न सक्दिनँ। पवित्र आत्माले भरिदिनुभयो, पवित्र आत्माले भरिदिनुभयो, पवित्र आत्माले भरिदिनुभयो। म कहिले उनको प्रेमलाई भुल्न सक्दिनँ, म कहिले उनको प्रेमलाई भुल्न सक्दिनँ।
साँच्चै नै हामी परमेश्वरको प्रेमलाई कहिले भुल्न सक्दैनौँ। हुन्छ, यो गीतद्वारा चाहिँ परमेश्वरलाई महिमा भएको होस्। आउनुहोस्, अब हामी कोरसतर्फ जानेछौँ। 34 नम्बरको कोरस गाउनेछौँ। हामी सबैजना ताली बजाइकन है, सबैजना एकसाथ भेला भइकन हामी एकैपल्ट भइकन धन्यवाद छौँ। अनि यो समय चाहिँ कोरस नम्बर 34 गाउँदै हामी परमेश्वरलाई चाहिँ धन्यवाद।
सबै जातिका मानिस हो। हालेलुया, हे सबैजना हो। उहाँको तारिफ गर। किनभने हामीप्रति उहाँको करुणा अपार छ। किनभने हामीप्रति उहाँको करुणा अपार छ। र यावेको सत्यनासको खाडल दलदले हिलोबाट तानेर निकाल्नुभयो। उहाँले मेरा खुट्टाहरूलाई चट्टानमाथि बसाल्नुभयो। उहाँले एउटा नयाँ गीत मेरो मुखमा हालिदिनुभयो। हाम्रो परमेश्वरको स्तुति, हाम्रो परमेश्वरको स्तुति, हाम्रो परमेश्वरको स्तुति, हाम्रो परमेश्वरको स्तुति।
त्यसै गरी हामी चाहिँ 648 नम्बरको भजन गाउनेछौँ। यो चाहिँ अन्तिम भजन रहनेछ।
यो संसारमा ख्रीष्ट येशूलाई पाएँ मैले, अनौठो यो संसारमा ख्रीष्ट येशूलाई पाएँ मैले। छोटो जीवनको
आउनुहोस्, हामी यस समयमा हामी उहाँलाई स्तुति गर्नेछौँ। अनि म तपाईँ सबैजनालाई आफ्नो स्थानमा उठ्नको लागि म अनुरोध गर्न चाहेँ। अनि तपाईँहरूको बिचमा म एउटा खण्डलाई पढ्न चाहेँ। एक इतिहास 29:12 र 13 म पढ्न चाहेँ। यहाँ यसरी भनिएको छ, धन र मान तपाईँबाट नै आउँदछ, तपाईँ नै सबैमाथि शासन गर्नुहुन्छ, पराक्रम र शक्ति तपाईँकै बाहुलीमा छन्, सबैलाई उच्च पार्न र शक्ति दिन तपाईँकै हातमा बल र शक्ति छ। 13, अब हे हाम्रा परमेश्वर, हामी तपाईँलाई धन्यवाद दिन्छौँ र तपाईँको महिमित नाउँको प्रशंसा गर्दछौँ। आमेन। आज हामीलाई जे शक्ति र बल आज हामी पाएका छौँ, घरबाट तपाईँ आउँदै गर्दा खाना खानुभयो होला, कतिले खानुभएको छैन नै होला। अनि त्यो खाना खाँदै गर्दाको त्यो ताकत आउँछ नि होइन, इनर्जी आउँछ नि होइन। अनि त्यो चाहिँ के चाहिँ छ भनेदेखि हामीले भन्दै गर्दा खाना खाएर मलाई ताकत आएको भन्दछ होइन हामी, तर भित्रबाट त्यो शरीरमा दिएको शक्ति र बल चाहिँ परमेश्वरले आज हामीलाई दिनुभएको छ। आमेन। आज त्यो शक्ति र बल चाहिँ आज हामी के कुरामा खर्च गरिरहेको छौँ त? आज यो समय तपाईँ हामीले पाएका छौँ र यो समय हामी उहाँको निम्ति उहाँको नजिकमा गएर उहाँलाई उचाल्ने यो कुरा हामीले विचार गर्नुपर्ने कुरा। र किनकि धन र मान, शक्ति, बल यी सबै कुराहरू चाहिँ परमेश्वरले हामीलाई दिनुभएको छ। आमेन। यी सबै कार्यबाट उहाँलाई हामी प्रशंसा दिन सक्छौँ। र यो समय म फेरि कोही झुन्डालाई दिन चाहे।
हुन्छ, फेरि पनि यो समयको लागि म दाइलाई नै धन्यवाद दिन चाहन्छु। अनि फेरि पनि हाम्रो वर्सिप टिमबाट त सबैजनालाई जय मसीह। परमेश्वरलाई धन्यवाद भएको होस् यो समयको निम्ति। अनि हामी सबैजना उठिसकेका छौँ, परमेश्वरको भवनभित्र पनि आइसकेका छौँ है। फेरि पनि हामी परमेश्वरको उपस्थिति महसुस गर्नको लागि हामी फेरि पनि परमेश्वरलाई आराधना समय होइन, जुन चाहिँ हामीले चाहिँ हप्ताभरिको हामी जति व्यस्तताको बावजुद पनि, हाम्रो काममा जति पनि हाम्रो अरू कुराहरूमा हामी जति व्यस्तता भए पनि हामी यो समय चाहिँ हाम्रो परमेश्वरलाई चाहिँ महिमा दिनलाई हामी सबैजना आइपुगेका छौँ। अनि फेरि पनि परमेश्वरलाई चाहिँ हामी यो समय चाहिँ हाम्रो हृदयद्वारा चाहिँ महिमा, आदर, भक्ति होइन, उहाँलाई सबै थोक चढाउनेछौँ, किनभने परमेश्वर मात्र, उहाँ मात्र एकमात्र आदरको महिमाको परमेश्वर हुनुहुन्छ। त्यसै गरी आउनुहोस्, हामी सबैजना यहाँ खडा भएका छौँ। जतिजना खडा हुन सक्नुहुन्न उहाँहरू चाहिँ बसेर नै परमेश्वरलाई चाहिँ धन्यवाद, महिमा, प्रशंसा दिन सक्नुहुन्छ। अनि यो कोरसले भन्दछ, मुक्ति छ हाम्रो प्रभुमा। साँच्चै नै हाम्रो परमेश्वरमा मुक्ति छ, शक्ति छ, बल छ। हामी जस्तो सुकै अवस्था परिस्थिति भए तापनि आज हामी यहाँ खडा हुन पाएका छौँ। त्यसैले हामी यो समय चाहिँ हाम्रो अरू कुराहरूभन्दा त्यागेर चाहिँ परमेश्वरलाई केवल धन्यवाद दिन उहाँलाई चढाउनेछौँ यो समय चाहिँ।
मलाई तपाईँको
भजन सङ्ग्रह 111ले भन्दछ, परमप्रभुको प्रशंसा गर, मेरो सम्पूर्ण हृदयले सुधारको सभामा र समुदायमा फेरि म परमप्रभुको नाउँ उच्च पार्नेछु। परमप्रभुका कामहरू महान छन्, तिनमा प्रसन्न हुनेहरू सबैले ती कार्यहरूमा मनन गर्छन्। उहाँका काम महिमामय र वैभवशाली छन्, उहाँको धार्मिकता सदाकाल रहिरहन्छ। उहाँले आफ्नो आश्रय स्मरण गराउनुभएको छ। परमप्रभु अनुग्रही र कृपालु हुनुहुन्छ। उहाँको भय मान्नेहरूलाई उहाँले भोजन जुटाउनुहुन्छ अनि आफ्नो करारको सधैँ सम्झना राख्नुहुन्छ।
परमेश्वर, हामी तपाईँलाई धन्यवाद दिँदछौँ। तपाईँले तपाईँको उपस्थितिमा हामीलाई डोर्याउनु भएको लागि हामी तपाईँलाई धन्यवाद दिँदछौँ, कारण तपाईँ महिमाको परमेश्वर हुनुहुन्छ। तपाईँले हामीलाई नयाँ आशा, नयाँ आनन्द र उमङ्ग तपाईँले दिनुभएको छ र त्यसको लागि धन्यवाद दिन चाहन्छौँ। तपाईँ हाम्रो आशा हुनुहुन्छ, जसले आजको दिनसम्म हामीलाई डोर्याउनु भएको छ। हाम्रो हरेक परिस्थितिमा तपाईँले सम्हाल्नु भएको छ, टिक्याउनु भएको छ अनि हरेक विश्वासीलाई तपाईँले आफ्नो सुरक्षित ठाउँमा राखिदिनु भएको लागि हामी तपाईँलाई धन्यवाद दिँदछौँ। तपाईँको नाउँ अति उच्च छ। तपाईँ अनुग्रही र कृपालु हुनुहुन्छ। हर समय हर मुहुर्त हाम्रो सहायता गर्नुहुने परमेश्वर तपाईँ नै हुनुहुन्छ। तपाईँबाट कुनै कुरा लुकेको छैन, किनभने तपाईँ सबै कुरा जान्नुहुन्छ। तपाईँले नै हामीलाई सृष्टि गर्नुभएको, तपाईँबाट नै हाम्रो गुहारहरू आउँदछ परमेश्वर, कारण तपाईँको महिमाको निम्ति हामीलाई तपाईँले सृजना गर्नुभएको छ। साँच्चै नै तपाईँलाई हाम्रो आराधना, महिमा, प्रशंसा गौरव चाहिँ तपाईँले ग्रहण गर्नुभएको छ भनेर हामी विश्वास गरेका छौँ। सबै आदर, महिमा, प्रशंसा, गौरव तपाईँलाई चढाउँदै लिनुहोस् येशूको नाममा।